Hello, hi, नमस्ते and welcome back to my other new vlog video. आज फिनल्यान्डमा यो विन्टरको फर्स्ट स्नो परेको छ। आज सुतेर उठिसकेपछि मैले यसो विन्डो कभर हटाएको थिएँ, बाहिर हेर्छु त पुरै व्हाइट स्नो नै स्नो छ त यार है। र ठ्याक्क म आजकै दिन होइन 1 इयर्स एगो एक्ज्याक्टली मलाई आज 1 इयर्स भयो फिनल्यान्ड आएको है। त्यतिखेर पनि त्यो दिन एकदमै ठुलो स्नो परेको थियो र एक्ज्याक्टली आज पनि यो इयर्सको फर्स्ट स्नो आज खसेको छ है। सो it mean winter एकदमै पिकमा छ अहिले होइन। र आज हामी यो भिडियोमा एक्चुली जुन भिसा रिलेटेड छ नि त्यसको हामी कुरा गर्छौँ। भिसामा स्पेसली हामी जुन भिसाको डिसिजन छ है, त्यो डिसिजन अहिले एकदमै ढिलो आइरहेछ क्या, स्पेसली फ्यामिली टाइको लागि पारिवारिक जो हुन्छ तपाईँको भिसाहरू त्यो एकदम डिले भइरहेछ है। लामो लामो टाइमदेखि साथीहरू अहिले वेटिङमा हुनुहुन्छ है, जुन साथीहरूको अहिलेसम्म भिसा आइपुगेको छैन। कति साथीहरूको 4 महिना, कति साथीको 5 महिना होइन, इभेन 6 महिना पनि क्रस भइसकेको अवस्था छ र अहिलेसम्म कुनै किसिमको डिसिजन आएको छैन र मिग्रीले पनि कुनै किसिमको मेल केही पठाएको छैन। र तपाईँहरूलाई म यथार्थ भन्छु, यो जुन पिरियड हुन्छ नि तपाईँको भिसा एप्लाई गरिसकेपछि जुन वेटिङको जुन पिरियड हुन्छ है, त्यो भनेको यस्तो नराम्रो हुन्छ, यस्तो दिक्क लाग्दो हुन्छ, तपाईँको माइन्ड होइन कुनै बेला पनि फ्री हुँदैन क्या। के हुन्छ होला, कसो हुन्छ होला, किन नआएको हो, के कारणले नआएको हो, कुनै मेरो डकुमेन्टको त कमी छैन होइन भन्ने कुराहरू धेरै चिजहरू हुन्छन् जुन दिमागमा चलिरहेको हुन्छ क्या। एक्ज्याक्टली सेम चिज मलाई पनि भएको थियो होइन। मेरो पनि नियरली 1 मन्थमा भिसाको डिसिजन आएको थियो। त्यतिखेर पनि मलाई थाहा छ कि भिसा आइसकेपछि, डिसिजन आइसकेपछि त्यो पोजिटिभ होस् नेगेटिभ होस्, मेल आउँछ, मेसेज आउँछ, मलाई थाहा थियो। तर पनि तपाईँको खोलेर हेर्ने के, लगइन गरेर हेर्ने, आएको छ कि छैन, आएको छ कि छैन होइन। त्यसपछि आफ्नै डकुमेन्ट्सहरूमाथि शङ्का लाग्ने, इफ तपाईँले कन्सल्टेन्सीदेखि एप्लाई गर्नुभएको छ भने कन्सल्टेन्सीले केही यताउता त गर्दैन भन्ने कुराहरू, केही मिस त गर्दैन भन्ने कुराहरू एकदमै होइन तपाईँको दिमागमा चलिराख्ने र त्योदेखि छुटकारा नपाइने, फ्री नहुने भन्ने कुराहरू हुन्छ। र अहिले आज हामी स्पेसली स्टुडेन्टभन्दा पनि अब स्टुडेन्टको के छ भन्दाखेरि स्टुडेन्टलाई प्रायोरिटी दिइरहेछ होइन। स्टुडेन्टलाई सकेसम्म लाइक युनिभर्सिटी स्टार्ट हुनुभन्दा पहिले नै डिसिजन दिउँ भनेर मिग्री जहिले पनि कोसिस गरेर हुन्छ होइन, जहिले पनि ट्राई गरेर आउँछ, आफ्नो बेस्ट दिने कोसिस गरेर आउँछ। तर पनि के हुन्छ भन्दाखेरि अहिलेको केसमा स्टुडेन्ट सँगसँगै स्पेसली ती व्यक्तिहरू जो डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ र फ्यामिली लिएर आउँदै हुनुहुन्छ होइन, फ्यामिलीको एज अ भिसामा डिपेन्ड भएर आउँदै हुनुहुन्छ होइन, फ्यामिली टाइजलाई भन्छ, त्यो साथीहरूको लागि एकदमै लामो छ क्या होइन, एकदमै मिन्स लङ टाइमसम्म वेट गर्नुपर्ने अवस्था छ अहिलेको। सो आज म तपाईँहरूलाई यो टपिकमा होइन केही क्लियर डाटाहरू दिन्छु, जुन डाटा एनालाइसिस गरेर तपाईँहरू पनि होइन ए यस्तो पो हुँदो रहेछ भन्ने कुरा एक्ज्याक्टली थाहा पाउनुहुन्छ है। र यो डाटा भनेको मिग्रीको डाटा हो। र त्यसपछि तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि माइन्डमा होइन एउटा के स्योर हुनुहोस् तपाईँहरू, फिनल्यान्डको स्पेसली म अरू कन्ट्रीको कुरा गरिरहेको छैन, फिनल्यान्डको केसमा तपाईँको भिसामा कुनै कागजपत्रको कमी छ, कुनै डकुमेन्टको कमी छ भन्दाखेरि फिनल्यान्ड भनेको एउटा त्यो देश हो, यहाँको मिग्रीले जहिले पनि तपाईँलाई पहिले भन्छ कि हामीले यो डकुमेन्ट पाएनौँ, तपाईँसँग यो डकुमेन्ट छैन, प्लिज हामीलाई प्रोभाइड गरिदिनुहोस् भन्छन् तिनीहरूले। तपाईँले त्यो डकुमेन्ट प्रोभाइड गर्न दिनु भएन होइन, र त्यो एउटा टाइम लिन्छ क्या, तपाईँलाई टाइम दिन्छ, त्यो टाइमभित्रमा तपाईँले अपलोड गरिदिनु भएन, एडिसनल डकुमेन्ट तपाईँको मागेको खण्डमा तपाईँले अपलोड गरिदिनु भएन भने है, त्यतिखेर मेबी तपाईँको नेगेटिभ रिजल्ट आउन सक्छ। तर यिनीहरूले सिधै अरू कन्ट्री जस्तो केही पनि इन्फर्मेसन नदिकन सिधै तपाईँहरूको भिसालाई तपाईँको क्यान्सल चाहिँ गर्दैन क्या, डिसिजन तपाईँको नेगेटिभ दिँदैनन् है। अब यो कुराहरू छन्, यो तपाईँ माइन्ड मेकअप गरेर राख्नु होला, प्रिपेयर गरेर राख्नु होला। जहिले पनि फिनल्यान्डले कुनै तपाईँको भिसामा कुनै चिजको कमी कमजोरी पायो भने तिनीहरूले जहिले पनि माग्ने गर्छ। र सेकेन्ड कुरा तपाईँहरूसँग म के सेयर गर्न चाहन्छु भन्दाखेरि अहिलेको केसमा जस्तै तपाईँको मदर फादर दुइटै फिनल्यान्डमा छ र बच्चा तपाईँको नेपालमा छ, होम कन्ट्रीमा छ भने त्यतिखेर तपाईँले बच्चाको भिसाको लागि एप्लाई गर्नुभएको छ भने अरूको भन्दा, अरू भिसाभन्दा जुन बच्चाको हुन्छ, बच्चाहरूको होइन, तिनीहरूलाई प्रायोरिटी दिन्छन् क्या होइन, तिनीहरूलाई सकेसम्म छिटो डिसिजन दिने कोसिस गरेर हुन्छ है। अब यो कुराहरूलाई साइडमा लगाएर तपाईँहरूसँग म केही डाटाहरू सेयर गर्न चाहिरहेको छु र तपाईँको म यहाँ स्क्रिनमा पनि लगाइदिन्छु यो डाटाहरू।
अहिले के छ भन्दाखेरि अहिलेसम्मको कुरा गर्दाखेरि मिग्रीसँग लगभग 18,200 डाटा हेर्नुहोस् है, 18,200 एप्लिकेसनहरू अहिलेसम्म पेन्डिङ छ। ठुलो सङ्ख्या हो। र यो मैले हाम्रो नेपालको मात्रै कुरा गरेँ होइन, यो फिनल्यान्ड आउन चाहने जम्मै कन्ट्रीको कुरा गर्दैछु म। लगभग 18,200 एप्लिकेसन छन् जुन एप्लिकेसन या त प्रोसेसिङमा छ या त प्रोसेसिङमा आउनेवाला छ है, त्यो हेर्न बाँकी छ, यस्ता एप्लिकेसनहरू छन्। र यो भनेको 18,200 भनेको जम्मै फ्यामिली होइन, फ्यामिली टाइप्सको जुन रेसिडेन्ट पर्मिटहरू हुन्छ नि त्यसको एप्लिकेसन्सहरू हो भने बाँकी कति छन् कुरै छोडिदिनुहोस्। मिन्स ओन्ली फ्यामिलीको होइन, फ्यामिली टाइममा आउन खोज्ने एप्लिकेसनहरू भनेको 18,200 छन् है। र मिग्रीले के भन्छ भन्दाखेरि हामीले अहिले भनेको बालबालिकाहरूलाई फर्स्ट प्रायोरिटी दिएको छौँ, जहिले पनि स्टुडेन्टलाई फर्स्ट प्रायोरिटी हुन्छ, त्यसपछि बालबालिकालाई हामी फर्स्ट प्रायोरिटी दिन्छौँ भन्ने कुरा यसले मिग्रीले गरेको छ। र अर्को कुरा के भन्छ भन्दाखेरि मिग्रीले के भन्छ भन्दाखेरि 90 दिनभित्र, 90 डेज भन्दाखेरि अलमोस्ट 3 महिनाभित्र, 3 महिनाभित्र मिग्रीको जहिले पनि कोसिस हुन्छ कि 90 डेजभित्रमा जुनसुकै एप्लिकेसन छन् त्यसको डिसिजन दिउँ भन्ने कुरा तिनीहरूको प्रायोरिटी हुन्छ 90 डेजभित्र। र यहाँको जुन कानुन छ त्यसको आधारमा के हुन्छ भन्दाखेरि 90 दिनमा भन्दा पनि 9 महिनाभित्र म्याक्सिमम है, म्याक्सिमम 9 महिनाभित्र डिसिजन दिनुपर्ने हुन्छ। यहाँको जुन रुल छ मिग्रीले कुनै पनि एप्लिकेसनलाई 9 महिनाभित्र त्यो पोजिटिभ होस् नेगेटिभ होस् होइन, तपाईँको त्यसको डिसिजन दिनुपर्ने हुन्छ, यहाँको रुल छ। अब के भन्छ भन्दाखेरि हालको तथ्याङ्क अनुसार अहिलेको जुन तथ्याङ्क छ, अहिलेको जुन डाटा छ त्यो डाटा बेसको म कुरा गर्दैछु। 8,200 जुन एप्लिकेसन छ होइन, त्यसमध्ये 64% है, 64% जुन एप्लिकेसनहरू छ तिनीहरूलाई 6 महिनाभन्दा कमको पर्खाइमा छन्। इन the sense 64% एप्लिकेसनहरू टोटल एप्लिकेसनमध्ये यस्ता एप्लिकेसनहरू छन् जुनको लेन्थ होइन, एप्लिकेसन तपाईँको हालेको डेट जुन हुन्छ, एप्लाई गरेको डेट 6 मन्थभित्र छ क्या, 6 मन्थ क्रस गरेको छैन 64%। र यसमा अर्को के भन्छ भन्दाखेरि 13% एप्लिकेसन जुन छन् जुन 6 देखि 9 महिनादेखि पर्खाइमा छ। कति पर्सेन्ट? 13%, 6 देखि 9 महिना। र 23% आवेदनहरू छन्, एप्लिकेसनहरू छन् जुन 9 महिनाभन्दा बढी, 9 महिनाभन्दा अगाडिदेखि नै पर्खाइमा छ भन्ने कुरा मिग्रीले गरेको छ। त्यसपछि मिग्रीले फेरि अर्को चिज के भन्छ भन्दाखेरि तपाईँको कुनै एडिसनल डकुमेन्टहरू हामीले मागेको छैनौँ भने होइन, तपाईँको डकुमेन्टहरूमा केही कमी भएको छैन भने हामी त्यस्तो एप्लिकेसन्सहरूलाई हामी ट्राई गर्छौँ कि 3 महिनाभित्र हामी डिसिजन दिने कोसिस गरेको हुन्छौँ। तर मेबी तपाईँले मागेको डकुमेन्टहरू होइन, डकुमेन्टहरू के तपाईँदेखि मागिदियो र तपाईँलाई मागेको डकुमेन्टको लागि टाइम दियो र त्यसपछि तपाईँले अपलोड गर्नुभयो भने त्यो प्रोसेस फेरि लेन्थी हुन्छ है, किनभने यिनीहरूले अलमोस्ट 15 दिनभन्दा बढी नै दिन्छन् तपाईँलाई टाइम डकुमेन्ट अपलोड गर्नका लागि, र त्यो प्रोसेसमा जाँदाखेरि त्यो लङमा जान्छ। र त्यसपछि कहिले के के हुन्छ भन्दाखेरि तपाईँलाई डकुमेन्ट मागिदियो भने लगभग तपाईँको 80% चान्सेस हुन्छ कि यो मेबी ढिलो हुनसक्छ, नभई तुरन्तै आउन सक्छ। तपाईँले डकुमेन्ट अपलोड गर्नुभयो, तपाईँको रिजल्ट आयो भन्ने कुरा हुन्छ है। सो म योबाट के भन्न चाहन्छु भन्दाखेरि यो भनेको एउटा मिग्रीको हो। र मिग्रीले अर्को चिजहरू के के हालेको छन् भन्दाखेरि अहिले भनेको एकदमै ठुलो सङ्ख्यामा एप्लिकेसनहरू आइरहेको छ होइन, धेरै छ र अफिसरहरू लिमिट छन्। र यसमा के हुन्छ भन्दाखेरि हामीले सुरुमा अहिले यिनीहरूले अर्को प्र्याक्टिस के गरेको छ भन्दाखेरि रोबोटको थ्रुबाट पनि यिनीहरूले अहिले एप्लिकेसन हेर्ने भनेर नयाँ प्र्याक्टिस सुरु गरेको छ। र त्यो प्र्याक्टिसले के भइरहेछ भन्दाखेरि यदि तपाईँसँग हरेक चिज छ होइन, हरेक चिज छ भने त्यो रोबोटले के अनुसार हेर्छ, तर तपाईँको डकुमेन्टमा केही कमी कमजोरीहरू छ भने त्यसले फेरि म्यानुअली फरवर्ड गरिदिन्छ क्या, र म्यानुअली फरवर्ड गर्दाखेरि त्यतिखेर ढिलो हुने चान्सेस हुन्छ है। र म पहिलेको भिडियोहरूमा पनि र अहिले पनि फेरि तपाईँले के क्लियर गर्न चाहन्छु भन्दाखेरि जुनसुकै भिसा होस् त्यसमा सबैभन्दा ठुलो इम्प्याक्ट पार्ने भनेको नै फाइनेन्सियल चिज हो है। फाइनेन्सियल चिजले एकदमै ठुलो इम्प्याक्ट पारेको हुन्छ। सो तपाईँ जहिले पनि फाइनेन्सियल डकुमेन्टहरू बनाउँदाखेरि एकदमै स्ट्रङ डकुमेन्ट बनाउनु होला, एकदमै स्ट्रङ डकुमेन्ट। र कहाँदेखि ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो त आफ्नो सेक्टरमा छ, तर तपाईँको जुन ब्यालेन्स छ नि, जति तपाईँले हेभी देखाउन सक्नुभयो नि, जति राम्रो देखाउन सक्नुभयो नि होइन, जरुरी छैन, नेसेसरी छैन कि तपाईँको यति भनेको छ नि त्यति, त्योभन्दा बढी राख्नुहोस् न, त्योभन्दा बढी हाल्ने कोसिस गर्नुहोस् क्या होइन। सो फाइनेन्सियल जुन चिज छ नि, त्यो मेन इम्प्याक्ट पार्ने भनेको नै फाइनेन्सियल चिजले हो सबैभन्दा बढी। सो यो अब मैले सकेसम्म तपाईँहरूलाई एक्सप्लेन गरेँ र के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईँहरूलाई म सेयर गरेँ होइन। अब जहिले पनि स्टुडेन्टलाई फर्स्ट प्रायोरिटी दिन्छन्, त्यसपछि बालबालिकाहरूलाई सेकेन्ड प्रायोरिटीमा दिन्छन् र त्यसपछि तपाईँहरूको प्रायोरिटी हो। किनभने हाम्रो डिपेन्डेन्ट केसमा के हुन्छ भन्दाखेरि हाम्रो युनिभर्सिटी चलिरहेको हुँदैन होइन, हाम्रो अरू चिजको यहाँ यतिखेर यो टाइममै आइहाल्नुपर्छ भन्ने कुरा लाग्दैन। त्यही भएर पहिले हाम्रो इम्पोर्टेन्सको त्यो प्रायोरिटीमा हेर्दाखेरि हाम्रो चाहिँ हल्का अरूभन्दा त्यस्तो अति नै इम्पोर्टेन्स दिनुपर्ने देखिँदैन क्या। सो जति पनि साथीहरू हुनुहुन्छ जसले अहिले वेटिङमा हुनुहुन्छ होइन, फ्यामिली टाइजको भिसा एप्लाई गरेर वेटिङमा हुनुहुन्छ, उहाँहरूले नआत्तिनु होला र दिमागमा खेलाउँदै नबस्नु होला कि मेरो कुनै डकुमेन्टहरूको कमी कमजोरी छ होला भन्ने कुरा। इफ कुनै चिजको कमी छ भने 100% त्यो माग्ने हो तपाईँदेखि, 100% नै माग्छ। नमागिकन सकेसम्म मैले आजसम्म कुनै केस देखेको छैन कि डिसिजन क्यान्सल गरिदिएको छ होइन, चाहे नेगेटिभ डिसिजन दिएको छ। सो ढुक्क भएर बस्नु होला। अब टाइम टेकन हुन्छ, अब टाइम टेकन भयो भने हाम्रो लागि पर्सनली के हुन्छ भन्दाखेरि हामी पैसा कलेक्सन गरेर ल्याएको हुन्छौँ, त्यसको आफै इन्ट्रेस्ट चलिरहेको हुन्छ होइन, अनि आफू चाहिँ यतिकै अड्किएको हुन्छ, एउटा साथी चाहिँ फिनल्यान्ड आइसकेको हुन्छ, अर्को त्यही नेपालमा हुन्छ। यो चिजहरूले गर्दा उल्टै तनाव बढेर हुन्छ, बेरोजगारी भएको हुन्छ। ल एटलिस्ट त्यसपछि दिमागमा यता पनि फाइनेन्सियल चिजहरूको पनि इन्ट्रेस्ट बढ्ने, उता पनि जान पनि पाएको छैन, एटलिस्ट त्यहाँ गएर बस्यो भने पनि एटलिस्ट धेरै चिजहरूको एक्सप्लोर गर्न सकिन्छ भन्ने कुरा हुन्छ। सो मैले सकेसम्म तपाईँहरूलाई यो डाटाबाट केही कुरा क्लियर गर्न खोजेँ, सायद तपाईँहरूले बुझ्नुभएको होला। सो अर्को भिडियोमा अर्को टपिक लिएर फेरि आउनेछु र तपाईँहरूको केही कन्फ्युजनहरू टाढा गर्ने कोसिस गर्नेछु। सो होस् त, take care, see you at next vlog.